बाढी पहिरोबाट 2 दिनमा मृत्यु हुनेको संख्या पुग्यो 148, अझै 55 जना बेपत्ता। जनता बाढीमा डुबेपछि शिक्षा मन्त्रीलाई बिदा घोषणा गर्ने हतारो। नागरिकले ज्यान बचाउन गुहार मागिरहँदा माला थाप्न व्यस्त थिए कार्यवाहक प्रधानमन्त्री। 2 दिनको पानीले 2/3 औकात देखाइदियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। काभ्रे तेमालमा पहिरोले पुरिएका घरबाट निकालियो 4वटा शव। 3 दिनपछि उद्धार गरिएकी यात्रु भन्छिन्, दुधै बच्चा च्यापेर भाग्दै बाँचे। सेयर बजार 2464 अङ्कमा झर्यो। हाइड्रो पावर समूहमा बाढीको असर। कंग्रेस सांसदहरूले 15 दिनको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने। राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुहरूलाई विविध शुल्कमा छुट दिन प्राधिकरणको आग्रह। प्रकाश तामाङलाई पूर्व मुख्यमन्त्रीले दिए घर जग्गा र ट्र्याक्टर। झ्याप्ले खोला पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 35 पुग्यो। 11 ब्रान्डका पानीमा कोलिफर्म भेटियो। 2 लाख जरिवाना सहित बिक्री निषेध। दिल्लीमा पक्राउ परेका दिपकुमार नेपालीलाई काठमाडौँ ल्याइयो। बाढी प्रभावितहरूलाई उचित राहत दिन पूर्व राजा ज्ञानेन्द्र शाहको आग्रह। कोशी ब्यारेजमा 56 वर्ष यताकै बढी पानी। चीन भ्रमण सकेर स्वदेश फर्किए अर्थमन्त्री विष्णु पौडेल। पनौतीमा 5 जनाको मृत्यु, 12 जना बेपत्ता। दक्षिण ललितपुरमा 17 जनाको मृत्यु। सडक र सञ्चार सम्पर्क विच्छेद। व्यवसायी सामु निरीह सरकार। होटल र रेस्टुरेन्टमा अनुगमन नगर्ने सहमति। दशैंका लागि आजदेखि सुकिला नोट सटही सुविधा सुरु। राजमार्ग अवरुद्ध भएसँगै हवाई उडानमा यात्रुको चाप। दशैंमा टिकट अभाव हुन सक्ने। बाढी पहिरोले काभ्रेमा 31 जनाको मृत्यु। 3 दिनदेखि हराइरहेको गोर्खाको गाडी भेटियो झ्याप्ले खोला पहिरोमा। कोरियन साथीलाई बचाउन गएका प्रमुख सेनानी केसीको मृत्यु। नखुमा 2 जनाको ज्यान जोगाएका युवालाई माओवादी अध्यक्ष प्रचण्डले गरे सम्मान। हालसम्मकै उच्च बिन्दुमा पुगेर घट्यो सुनको भाउ। कतिमा हुँदैछ किनबेच, यसबारेमा पुरै जानकारी। सर्वदलीय बैठकको निर्णय। बाढी पहिरो प्रभावितको खोज तथा उद्धार प्राथमिकता। विपद व्यवस्थापनमा सरकारको तयारीप्रति माओवादीको आलोचना। मुलुक विपदमा फँसेका बेलामा भ्रमण छुट्याएर किन फर्केनन् प्रधानमन्त्री केपी ओली, यसबारेमा पनि पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, चीनले हाम्रो अस्तित्वलाई स्वीकार गर्यो। विजयादशमीको अन्तर्राष्ट्रिय साहित्य सार्वजनिक, कुन देशमा कहिले टीका लगाउने, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। पानीले मिसिल भिजेपछि काठमाडौँ जिल्ला अदालतको सेवा प्रवाह स्थगित। सरकारले सबै सामर्थ्य लगाएर परिस्थितिको सामना गर्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको धारणा। राज्य संयन्त्र रवि र सहकारीमा अल्झिँदा प्राकृतिक विपत्ति सामना गर्न चुकेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। बाढी पहिरोले 1100 मेगावाट बिजुली अवरुद्ध, 2 अर्ब बराबरको क्षति। झ्याप्ले खोलामा आमासँगै अस्थायी जुम्ल्याहा दाजु बहिनी। अन्तर्राष्ट्रिय सम्मेलनको यात्रा अधुरै। सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्यानाकर्षण। सङ्कटमा परेका नागरिकहरूको उद्धार र पुनर्स्थापना तत्काल होस्। बीपी राजमार्गमा पहिरोले एम्बुलेन्स अड्किएपछि 2 बिरामीको मृत्यु। शान्ति मिसनमा छानिएपछि बडुवाको फुली लगाएका थिएनन्। पहिरोमा अस्ताए कणेल जीसी, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। बाढी पहिरोले देशभर कति जनधनको क्षति भयो यस प्रसङ्गबाट। गत बिहिबारदेखि परेको अविरल वर्षापछि आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 148 पुगेको छ। शुक्रबार आएको बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 148 पुगेको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै 55 जना अझै बेपत्ता रहेको र उनीहरूको खोजी भइरहेको छ। यसैबीच नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले 3661 जना भन्दा बढीको उद्धार गरेको छ। उद्धारको क्रममा 101 जना घाइते भएका छन् भने विभिन्न ठाउँबाट नेपाली सेनाको हेलिकप्टर मार्फत पनि उद्धारको काम भइरहेको छ। त्यसैगरी मुख्य राजमार्गहरू पनि अझै अवरुद्धकै अवस्थामा छन्। काठमाडौँ भित्री नै नाका पृथ्वी राजमार्ग स्थित धादिङको झ्याप्ले खोलामा पहिरो जाँदा अवरुद्ध छ। त्यहाँबाट मात्रै 2 दिनमा 35 जनाको शव फेला परेको हो। त्यहाँ 4वटा गाडी समेत पहिरोमा पुरिएका छन्। जनता बाढीमा डुबेपछि शिक्षा मन्त्रीलाई बिदा घोषणा गर्ने हतारो भएको छ। दर्शक महानुभावहरू, बिहिबारदेखि परेको अविरल वर्षाले शनिबार सबै रेकर्ड तोड्दै देशभर कहर मचाइरहेको थियो। बाढी र पहिरोले कतै बस्ती नै बगाएको थियो भने कतै राजमार्गमा यात्रुसहितका गाडी पहिरोमा पुरिएका थिए। सङ्घीय राजधानी काठमाडौँमै कम्तीमै 37 जनाको ज्यान गयो। अहिलेसम्म पनि देशभर हालत कहाली लाग्दो भन्दै गर्दा सरकारका मन्त्रीहरू केही नभए जस्तो गरी शनिबारीय छुट्टी मनाइरहेका थिए। जब बेलुकी पख वर्षा थामियो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चाहिँ अनौठो हतार देखाइन्।
हरूलाई मन्त्रालयमा गतिविधि जानकारी दिन खोलिएको वाट्सएप ग्रुपमा उनको सचिवालयले बेलुकी 8:07 जाँदा एउटा विज्ञप्ति पठायो। सो विज्ञप्तिमा मन्त्रालयका सहसचिव एवं प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईको हस्ताक्षर छ। विज्ञप्तिमा मन्त्रालयले विश्वविद्यालय परिषद लगायतका सबै शैक्षिक संस्था परीक्षा स्थगित गर्न र देशभरका सबै विद्यालय 3 दिनका लागि बन्द गर्न स्थानीय तहलाई अनुरोध गरेको जनायो। नेकपा एमालेकी नेत्री सांसद एवं मन्त्री भट्टराईले हाँकिरहेको मन्त्रालयले विद्यालय बन्द गर्न उर्दी लगाउँदै विज्ञप्ति जारी गर्दासम्म हुनुसम्म क्षति भइसकेको थियो। बाढी पहिरो चल्दा मकवानपुर केन्द्र सर्वर गाउँपालिका 3 सिस्नेरीमा रहेको वत्सलादेवी माध्यमिक विद्यालयमा सञ्चालित एन्फा एकाडेमीका 6 विद्यार्थीको ज्यान गएको थियो भने सयौं स्कुलले बालबालिका अभिभावकसहित डुबानमा परेका थिए। दर्जनौं मानिस अझैसम्म बेपत्ता छन्। वितण्डा मचाउने गरी परिरहेको झरी दिउँसोदेखि रोकिन थालेको थियो। जल तथा मौसम विज्ञान विभागले केही दिनलाई वर्षा टरेको जानकारी गराइसकेको थियो, तर कार्यशैलीकै कारण हालसम्म खासै विदामा नपरेकी शिक्षा मन्त्री भट्टराईले यत्तिका क्षति भइसकेर वर्षा थामिसकेपछि मरेपछि हरियो काँक्रो आह्वान सम्झाउने गरी सो विज्ञप्ति जारी गर्न लगाएकी थिइन्। मौसम पूर्वानुमान हुँदा भने मौनता साधिएको थियो। यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, नागरिकले ज्यान बचाउन गुहार मागिरहँदा कार्यवाहक प्रधानमन्त्री भने माला थाप्न व्यस्त देखिएका छन्। शनिबार सबेरै बिहान ललितपुरको नखु खोलाले घेरेपछि घण्टौंसम्म गुहार लगाउँदा पनि राजु शाहको परिवारलाई उद्धार गर्न सरकारका केही मान्छे पनि पुगेनन्। टहरामाथि बसेर ज्यानको गुहार लगाउँदा पनि कसैले उद्धार गर्न नआएपछि राजु शाह, राज शाह, मेघना शाह र सेतु शाहलाई नखुको बाढीले बगायो। टहरको एकातर्फको भाग बाढीले ढालेसँगै बगाएका 4 जना मध्ये 3 जनालाई काभ्रे तेमालका चनिकलाल तामाङले ज्यानको बाजी लगाएर आफै हेलिएर बचाए। अहिले पनि सेतु शाह बेपत्ता छिन्। उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै सरकारको कडा आलोचना भयो। समयमा हेलिकप्टर सहित उद्धारकर्मी नपुगेको भनेर कडा आलोचना हुन थालेपछि केही घण्टामा नेपाली सेनाको हेलिकप्टर पनि परिचालन भयो। त्यही क्षेत्रमा पुगेर सेनाको हेलिकप्टरले कोही सर्वसाधारणको ज्यान जोगायो। बाढीको विपदबीच यति बेलामा देशभित्र प्रधानमन्त्री केपी शर्मा ओली छैनन्। उनी अहिले राष्ट्रसङ्घको 75औं महासभामा सहभागी हुन न्युयोर्कमा छन्। महासभामा उनले सम्बोधन गरिसकेका छन्, तर उनी अझै पनि देश फर्किसकेका छैनन्। निर्धारित कार्यक्रम छोटाएर आउने अपेक्षा सहित उनी अमेरिकामै ठूलो अर्थ नलाग्ने कार्यक्रममा व्यस्त छन्। कार्यवाहक प्रधानमन्त्रीको पनि आफ्नै ताल छ। प्रधानमन्त्री विदेशतिर भइरहँदा कार्यवाहकको जिम्मा सहर विकास मन्त्री प्रकाशमान सिंहको काँधमा छ। शनिबार काठमाडौँ उपत्यकासहित देशभरि बाढी र पहिरोले वितण्डा मचाइरहँदा संघीय सरकारको भूमिकालाई लिएर सर्वसाधारणले अनेक प्रश्न उठाएका छन्। मौसम पूर्वानुमान महाशाखा र अन्य मौसमविदहरूले पनि नेपालमा यसपटक ठूलो विपद आउने चेतावनी एक साता अघिदेखि नै दिइसकेका थिए। उनीहरूको चेतावनी अनुसार नै बिहिबारदेखि नेपालका अधिकांश भागमा भारी वर्षात सुरु भयो। 3 दिनदेखिको अविरल वर्षाका कारण खास गरी काठमाडौँ उपत्यका र त्यसभन्दा पूर्वी क्षेत्रका जिल्लामा व्यापक क्षति भयो। काभ्रे र सिन्धुलीमा त कैयौँ बस्ती नै बाढीले नामेट पारेर लगिदियो। ठूला पक्की पुलदेखि कैयौँ बस्ती यति बेलामा बगरमा परिणत भएका छन्। सिंहले शनिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारको आकस्मिक बैठक पनि राखेका थिए। दर्शक महानुभावहरू, उनले आकस्मिक बैठक राखे पनि त्यसबाट केही प्रगति भने हुन सकेन। उनी बारम्बार माला थाप्ने काममै व्यस्त रहे। यसरी अहिले सरकारको लापरवाहीले कैयौँ व्यक्तिहरूको मृत्यु भएको छ भने कैयौँ व्यक्तिहरू अहिले बेपत्ता रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2 दिनको पानीले 2/3 बहुमतको सरकारको औकात देखाइदिएको टिप्पणी गरेको छ। रासोपाको केन्द्रीय समितिको बैठकमा पछिल्लो घटनाक्रमबारेमा छलफल भएको कार्यवाहक प्रवक्ता मनिष झाले समेत जानकारी दिए। जोखिम छ भन्ने पूर्व सूचना हुँदा पनि सरकारले संवेदनाहीनता, असक्षमता र अकर्मण्यता देखाएको उसको ठहर छ। मोबाइलमा रिङटोन बनाउँदैमा राज्य संयन्त्रको भूमिका देखिँदैन झाले भने 2 दिनको पानीले 2/3 औकात देखाइदियो। सरकारको ध्यान रवि, बालेन, हर्क र कुलमानहरूलाई लखेट्न मात्र रहेको उनले टिप्पणी गरेका छन्। बाढी पहिरोबाट ठूलो क्षति पुगेको काभ्रे प्लाञ्चोकमा घाइते र राजमार्गमा अलपत्र परेकाहरूको हेलिकप्टरबाट उद्धार भइरहेको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत बीपी राजमार्गको रोसी क्षेत्रमा अलपत्र परेकाको उद्धार भइरहेको छ। सेनाको हेलिकप्टर मार्फत जिल्लाका भुम्लु गाउँपालिका र चौरी देउराली गाउँपालिकाबाट 2 घाइतेको उद्धार गरेर धुलीखेल ल्याइएको जिल्ला प्रहरी कार्यालय काभ्रे प्लाञ्चोकका प्रहरी उपरीक्षक दिनेश बहादुर कुँवरले बताएका छन्। जिल्लाको विपद व्यवस्थापनमा सम्पूर्ण संयन्त्र परिचालन भएको र पछिल्लो प्राथमिकता अलपत्र पारेर र बाढी तथा पहिरोमा परेर घाइते भएकाको उद्धारमा लागेको छ। सेनाको हेलिकप्टर तेमाल गाउँपालिकामा रहेका घाइतेको उद्धार गर्न जाने तयारीमा रहेको गाउँपालिकाका अध्यक्ष चन्द्रबहादुर लामाले बताए। तेमालमा पहिरोका कारण ठूलो क्षति भएको र दूरसञ्चार सेवा अवरुद्ध हुँदा क्षतिको विवरण आउन नसकेको उनले बताएका छन्। अहिलेसम्म घर पुरिँदा 12 जना बेपत्ता भएको जानकारी आएको छ भन्दै अध्यक्ष लामाले भने।
नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रतिकूल मौसमका कारण आन्तरिक उडान नहुँदा अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुहरूलाई विविध शुल्कमा छुट दिन विदेशी वायु सेवा कम्पनीहरूलाई आग्रह गरेको छ। प्राधिकरणका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 27 सेप्टेम्बरदेखि 2 अक्टोबरसम्मका उडानमा नियमित परिवर्तन गर्दा नो सो र भाडा यथावत राख्न अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूलाई अनुरोध गरेको छ। यसरी दिइने छुट टिकटबाट 11 अक्टोबरसम्म लागू हुने गरी व्यवस्था मिलाउन प्राधिकरणले अनुरोध गरेको छ। यसअघि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्राधिकरणलाई आन्तरिक उडान नहुँदा अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुले टिकटको मिति सार्दा शुल्क नलाग्ने व्यवस्था मिलाउन पनि निर्देशन दिएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री शेरधन राईले 35 वर्षपछि परिवारको सम्पर्कमा आएका प्रकाश तामाङलाई जग्गा दिएका छन्। तामाङले पूर्व मुख्यमन्त्री राईले 5 रोपनी 3 आना जग्गा दिएका हुन्। उनले एक हल गोरु र एउटा ट्र्याक्टर पनि सहयोग गरेका छन्। परिवारको सम्पर्कमा आएका तामाङले आफ्नै पुर्ख्यौली थलो भोजपुरमा कृषि पेसामा संलग्न हुने रहर भए पनि जग्गा नभएको बताएका थिए। राईले तामाङले आवश्यकता अनुसार अथवा आवश्यकता अनुरूप पूर्व मुख्यमन्त्री राईकी पत्नी ज्याङमु शेर्पाले मालपोत कार्यालय भोजपुरमा पुगेर जमिनको लिखित पास गरिएको छ। जमिन राईकी पत्नी शेर्पाको नाममा थियो। पूर्व मुख्यमन्त्री राई र उनकी पत्नी शेर्पाले तामाङलाई लालपूर्जासहित एक थान हाते ट्र्याक्टर र एक हल गोरु हस्तान्तरण गरे। जमिन, ट्र्याक्टर र गोरु पाएका तामाङले आफू खेतीपाती गर्ने र वृद्ध अवस्थाका बुवा आमालाई हेरचाह गर्ने बताएका छन्। धादिङको धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 35 पुगेको छ। अहिलेसम्म 3वटा फरक गाडीबाट 35 जनाको शव सुरक्षाकर्मीहरूले निकालेका छन्। शनिबार साँझ झ्याप्ले खोलामा पहिरोले गाडी पुरिएको देखिएपछि उत्खनन सुरु भएको थियो। सो क्रममा शनिबार राति 14वटा शव सुरक्षाकर्मीले निकालेका थिए, जसमध्ये 8 पुरुष र 6 महिला थिए। लु 1 ख 4578 नम्बरको बिङ्गरबाट शनिबार 14वटा शव निकालिएको थियो। उक्त बिङ्गर गाडी बुटवलबाट काठमाडौँका लागि छुटेको थियो। त्यसैगरी आइतबार थप 2वटा गाडीबाट 21 जनाको शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। नारायणगढबाट काठमाडौँ आउँदै गरेको ना 2 ख 1345 नम्बरको माइक्रो बसबाट 16वटा शव निकालिएको उनले बताए। तीमध्ये 12 जना पुरुष र 4 जना महिला छन्। त्यसैगरी गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2270 नम्बरको बसबाट 5 जनाको शव निकालिएको छ। मृतक 4 जना पुरुष रहेको एसपी अधिकारीले बताए। जम्मा 35वटा शव निकालेकोमा 25 पुरुष र 10 महिला छन्। निकालिएको सबै शवहरू त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि पठाइएको छ। शुक्रबारदेखि आएको वर्षाका कारण बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या झन्झन बढ्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाले विभिन्न 11 ब्रान्डका पानीमा फिकल कोलिफर्म भेटाएपछि ती सबैको बिक्री वितरणमा रोक लगाएको छ। यससँगै प्रत्येक ब्रान्डलाई 2 लाख रुपियाँ जरिवाना गर्ने निर्णय महानगरले गरेको छ। कारबाही गरिएका पानी ब्रान्डले फिकल कोलिफर्म शून्य देखाएपछि बिक्री वितरण गर्न पाउने महानगरले जनाएको छ। 12 देखि 28 भदौमा विभिन्न स्थानबाट 20वटा पानीको नमुना महानगरले सङ्कलन गरेको थियो। यसबाहेक उपभोक्ताले गुनासो गरेपछि थप एउटाको नमुना सङ्कलन गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। यसरी पठाइएका 21 नमुना मध्ये 11मा फिकल कोलिफर्म देखिएको हो। प्रति 100 मिलिलिटर नमुना परीक्षणमा कोलोनी फर्मिङ युनिट CFU मापदण्ड विपरीत देखिएको हो। CFU सूक्ष्म जीवको अवस्था हेर्न प्रयोग गरिने युनिट हो। खाद्य पदार्थको अनिवार्य गुणस्तर मापदण्ड अनुसार प्रशोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ। फिकल कोलिफर्म दिशामा पाइन्छ। दिशामा पाइने सूक्ष्म जीव पानीमा भेटिएको हो। त्यसकारण अहिले 12 ब्रान्डका पानी ठप्प पारिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यसकारण पानी खाँदा ध्यान दिनुहोला। पानी किन्दा सकभर उमालेरै पिउनुहोला। भारतको दिल्लीमा पक्राउ परेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीलाई काठमाडौँ ल्याइएको छ। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका 51 वर्षीय नेपालीलाई शनिबार काठमाडौँ ल्याइएको हो। उनीसँगै सो सहकारी ठगीमा संलग्न 58 वर्षीय ओमबहादुर नेपाली भन्ने ओमप्रसाद दर्जीलाई पनि काठमाडौँ ल्याइएको छ। उनीहरू दुवैजना सहकारी ठगीको कसुरमा फरार थिए। यो सहकारीमा नेपालीसँगै 8 जना प्रतिवादी थिए। नेपाली विरुद्ध 28 जेठ 2080मा पक्राउ पुर्जी जारी भएको थियो भने 10 माघ 2080मा रेड नोटिस जारी भएको थियो। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बागलुङ पठाइने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता तथा एसपी उपेन्द्र बोगटीले बताएका छन्। पक्राउ परेका मेयर नेपाली पोखराको सूर्यदर्शन सहकारीका सञ्चालक समितिका उपाध्यक्ष समेत हुन्। उनीहरूमाथि 1 अर्ब 38 करोड 63 लाख 13,525 रुपियाँ अपचलन गरेको आरोप छ। सूर्यदर्शन सहकारीमा पनि उनीमाथि अनुसन्धान भइरहेको छ। सप्तकोशीमा बाँध निर्माण भएता आइतबार दोस्रो ठूलो बाढी मापन भएको छ। सन् 1962मा निर्माण सम्पन्न भएको कोशी ब्यारेजमा सन् 1968मा अत्याधिक बाढी मापन भएको थियो भने त्यस यता आइतबार बिहान अत्याधिक बाढीको बहाव मापन भएको कोशी भूआर्जन अधिकृत चैतन्य प्रसाद सिटौलाले जानकारी दिए। आइतबार बिहानपछि भने पानीको मात्रा घट्न थालेको छ। आइतबार बिहान कोशी ब्यारेजमा पानीको बहाव 6,61,005 क्युसेक मापन भएको थियो। सिटौलाका अनुसार सन् 1978 अक्टोबर 2025 असोज 20 गतेमा कोशीमा 7 7,88,200 क्युसेक बहाव मापन भएको रेकर्ड थियो। त्यसपछि आइतबार बिहान 6,61,000 क्युसेक मापन भएको उनले बताएका छन्। बिहानबाट भने कोशीको बहाव घट्न थालेको छ। जोखिम कायमै रहेका कारण ब्यारेजका 56वटै ढोका खुला छन्। शुक्रबारदेखि बाढी र पहिरोले ललितपुर जिल्लाको दक्षिणी क्षेत्रमा ठूलो जनधनको क्षति पुगेको छ। कम्तीमा 17 जनाको मृत्यु भएको छ भने 10 जना हराइरहेका छन्। अधिकांश क्षेत्रमा बिजुली र टेलिफोन सम्पर्क अवरुद्ध छ। टेलिफोन सम्पर्क नहुँदा क्षतिको जानकारी पनि आउन नसकेको जनप्रतिनिधिहरूले बताएका छन्। बाढी र पहिरोले दक्षिण ललितपुरका सबैजसो सडक अवरुद्ध भएको छ। चापागाउँभन्दा माथिल्लो क्षेत्रमा गएको पहिरोले लेले बजारसँगको सम्पर्क विच्छेद भएको छ। पहिरोले ठाउँ ठाउँमा बिजुलीको पोल ढलेकाले सबैजसो ठाउँमा बिजुली आपूर्ति हुन सकेको छैन। बिजुली नहुँदा टेलिफोन टावरहरू सञ्चालन भएका छैनन् र फोन सम्पर्क विच्छेद भएको छ। महाकाल गाउँपालिकाका प्रवक्ता जोनी कुमार न्यासुरका अनुसार महाकालमा मात्रै 11 जनाको मृत्यु भएको बताए। चापागाउँ नजिकै पहिरो गएकाले महाकाल गाउँपालिकाको केन्द्र गोटीखेल जाने बाटो अवरुद्ध छ। त्यो सडक खण्डको ठाउँ ठाउँमा पहिरो खसेको छ। गोटीखेल बजारमा रहेको एक निजी विद्यालय र प्रहरी चौकीमा पहिरोले क्षति पुर्याएको छ। प्रहरीको गाडी नै बाढीले बगाएको उनले बताए। केही घाइतेहरूले उद्धारका लागि हेलिकप्टर लिएर जाने कुरा भएको छ। प्रवक्ता न्यासुरले भने प्रहरीको सेट र वाकीटकी समेत नचल्दा त्यता के कस्तो छ केही थाहा हुन सकेको छैन भन्दै बताइएको छ। विशेष गरी दक्षिण ललितपुरमा 17 जनाको मृत्यु भएको छ भने सडक र सञ्चार पनि सम्पर्क विच्छेद भएको छ। उद्योग मन्त्री दामोदर भण्डारी र व्यवसायीबीच चाडबाडका बेलामा होटल र रेस्टुरेन्टमा सरकारी प्रतिनिधिले अनुगमन नगर्ने सहमति भएको छ। होटल एसोसिएसन नेपाल हानका महासचिव साजन साकेका अनुसार सरकारी प्रतिनिधिले होटल र रिसोर्टमा अनुगमन नगर्ने सहमति उद्योग मन्त्री भण्डारी, उद्योग सचिव र वाणिज्य विभागका महानिर्देशकबीच भएको हो। यसअघि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एक रेस्टुरेन्टमा अनुगमन गरी पानीमा बढी मूल्य लिएको आरोपमा 3 लाख जरिवाना तिराएको थियो। त्यसपछि व्यवसाय असन्तुष्ट हुँदै मन्त्री समक्ष गुनासो गरेका थिए। Restaurant and bar association of Nepal रेमालले आफ्ना सदस्यहरूलाई अधिकतम खुद्रा मूल्य एमआरपीमा पानी बोतल बिक्री वितरण गर्न समन्वय गर्ने सहमति भएको छ। त्यसैगरी पानीको वास्तविक मूल्यभन्दा होटल व्यवसायमा सेवाको मूल्य प्रतिशत अधिक हुने भएकाले होटल तथा रिसोर्टले पानीको बोतलमा आफ्नै बोतल ब्रान्ड र एमआरपी राखी बिक्री वितरण गर्न सक्ने सहमति भएको हानले जनाएको छ। व्यवसायी सामु सरकार भने निरीह बनेको छ। होटल र रेस्टुरेन्टमा अनुगमन नगर्ने सहमति पनि भएको छ। दशैंका लागि आजदेखि सुकिला नोट साट्न पाइने भएको छ। आजदेखि नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय, प्रदेश स्थित कार्यालयका साथै अन्य बैंकहरूबाट समेत नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। यसपटक दशैंमा नयाँ नोटको साटो सुकिला नोट साट्ने व्यवस्था गर्न लागि राष्ट्र बैंकका सहायक प्रवक्ता दिल्लीराम पोखरेलले बताए। राष्ट्र बैंकका साथै बैंकहरू मार्फत समेत सुकिला नोट साट्न सकिने व्यवस्था गर्न लागि हो। सुकिला नोट साट्न चाहनेले 18,500 रुपैयाँसम्म पाउनेछन्। 5, 10, 20, 50 र 100 को दरका एक सेटका दरले 18,500 रुपियाँ साट्न पाउनेछन्। नेपाल राष्ट्र बैंकले हरेक वर्ष चाडपर्व लक्षित गर्दै नयाँ नोट सटाई गर्दै आएको थियो। यस वर्ष भने एकपटक प्रयोगमा आइसकेका नोट साट्न पाइने भएको हो। एकपटक प्रयोगमा आएका भए पनि सफा र नयाँ नोट जस्तै हुने पोखरेलले बताए। हरेक वर्ष नयाँ नोट बजारमा पठाउने र त्यसको प्रयोग नहुँदै पुनः नयाँ नोट बजारमा पठाउँदा साना दरको नोट व्यवस्थापनमा समेत समस्या आएको भन्दै केन्द्रीय बैंकले यसपटक नयाँ नोट उपलब्ध नगराउने भएको हो। 3 दिनदेखि परेको अविरल वर्षाका कारण बाढी र पहिरोले यति बेलामा विभिन्न राजमार्गहरू बन्द छन्। राजमार्गहरू बन्द भएसँगै यात्राका लागि एउटै विकल्प बनेको छ हवाई मार्ग। हवाई यात्रा पनि यति बेलामा सहज भने छैन। मौसमका कारण 3 दिनदेखि नै नियमित उडान हुन नसकेपछि यात्रुको चाप अत्याधिक बढेको छ। शनिबार बेलुकाबाट मौसममा सुधार आएसँगै केही उडान भए पनि आइतबार भने बिहानैदेखि नियमित उडान भइरहेको छ। तर राजमार्ग बन्द भएसँगै यति बेलामा हवाई उडान मार्फत यात्रा गर्नेहरूको भिडले विमानस्थल भरिभाउ छ। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय उडानको चापले उडानहरू 1 देखि 2 घण्टासम्म ढिली भइरहेका छन्। वर्षा रोकिएपछि मौसममा आएको सुधारले यात्रुको चाप थप बढेको बुद्ध एयरका सञ्चार संयोजक दिपेन्द्र कर्णले बताए। उनका अनुसार राजमार्ग अनिश्चितकालीन बन्द भएसँगै यात्रुहरू हवाईमा यात्रा गर्न थालेका छन् भने जसकारण टिकट बुकिङ पनि बढेको छ। चाडपर्वको मुख भएकाले यसै पनि यात्रुको चाप हुने नै थियो। उनले भने फेरि बाढी पहिरोले राजमार्ग अवरुद्ध भएपछि हवाईमा चाप देखिएको छ। त्यस्तै एयरलाइन्सहरूले कतिपय गन्तव्यको भाडा पनि बढाएका छन्। यति बेलामा काठमाडौँ विराटनगरको एकतर्फी भाडा 9,900 रुपैयाँ रहेको छ। अन्य समयमा भने यो गन्तव्यको लागि 5,700 रुपैयाँ रहेको थियो। काठमाडौँको भद्रपुर एकतर्फी भाडा यति बेलामा 12,255 रुपैयाँ रहेको छ भने सामान्य अवस्थामा यो गन्तव्यका लागि 6,400 रुपैयाँ पर्ने गर्दछ र अन्य ठाउँहरूका लागि पनि भाडा बढेको छ। राजमार्ग अवरुद्ध भएसँगै हवाई उडानमा यात्रुको चाप बढेको छ भने दशैंमा टिकट अभाव हुन सक्ने समेत बताइएको छ।
बाढी पहिरोका कारण काभ्रे प्लान्चोकमा 31 जनाको मृत्यु भएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारणले काभ्रे जिल्लाका विभिन्न ठाउँमा बाढी र पहिरोले 31 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर दिनेश बहादुर कुँवरले जानकारी दिए। विद्युतीय अवरोध भएकाले अझै तथ्याङ्कहरू समेट्न सकिएको छैन। उनले भने 42 जना घाइते भएका छन्। उनका अनुसार घाइते भएकाहरूको धुलीखेल र स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले अहिलेसम्म अलपत्र परेका 94 जनालाई हेलिकप्टर मार्फत उद्धार गरेको छ। झ्याप्ले खोलामा शनिबार बिहान भेटिएको बस गोर्खाबाट काठमाडौँ आउँदै गरेको बस रहेको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक प्रहलाद सिलवालले गोर्खाबाट काठमाडौँ आउने क्रममा सम्पर्कविहीन भएको बस नै झ्याप्ले खोलामा भेटिएको बस रहेको जानकारी दिए। उनका अनुसार उक्त बसको नम्बर ना 4 ख 2270 रहेको खुलेको छ। बसमा 4 जना मात्रै यात्रु रहेको खुलेको छ। त्यसमा रहेका यात्रुहरूको पहिचान हुने क्रम जारी रहेको इन्सपेक्टर सिलवालले जानकारी दिए। उक्त बस शुक्रबार बिहान 11 बजे धार्चे गाउँपालिकाको लापु बेसीबाट काठमाडौँ प्रस्थान गरेको थियो। बसका चालक र सहचालकसँग खानी खोलाबाट सम्पर्क टुटेको कम्पनीका अध्यक्ष नारायण खत्रीले जानकारी दिए। खत्रीले बसमा 2-3 जना मात्रै यात्रु रहेको बुझिएको बताएका छन्। चालक र सहचालकसँगको कुराकानीमा अत्याधिक जाम रहेको भनेका उनले बताएका छन्। प्रहरीले पनि बसमा 4 जना मात्रै रहेको बताएको छ। बसबाट सबैको शव निकालिसकिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्खु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने चणिकलाल तामाङलाई सम्मान गरेका छन्। उनले आफ्नै निवास खुमलटारमा बोलाएर तामाङलाई सम्मान गरेका हुन्। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगमटोलीस्थित नक्खु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेर बचाएका थिए। टहराको छानामाथि चढेर गुहार मागिरहेका 4 जनालाई सरकारी निकायले उद्धार गर्न नसकेपछि उनीहरू टहरासँगै बगेका थिए। खोलाले बगाएर झण्डै 500 मिटर तल पुर्याएपछि तामाङले उर्लदो भेलमा हाम फालेर दुईजनाको उद्धार गरेका थिए। उद्धार गरिएका दुवैजनाको हाल पाटन अस्पतालमा उपचार भइरहेको छ। सँगै बगेका राजुका भाइ 22 वर्षीय राजा आफै पौडिएर बाहिर निस्केका थिए भने राजकी छोरी 4 वर्षीय सेतु शाहको अवस्था अज्ञात रहेको छ। तामाङलाई सम्मान गर्दै अध्यक्ष प्रचण्डले सरकारले गर्न नसकेको काम गरेर दुईजनालाई नयाँ जीवन दिनुभएकोमा बधाई तथा धन्यवाद दिएका थिए। सङ्कटको बेलामा नै बहादुरको जन्म हुने भन्दै उनले तामाङलाई साहसी युवाको रूपमा सम्मान गरिएको बताए। तामाङले उद्धार गरेर दुईजनाको जीवन बचाउन पाएकोमा खुसी लागेको बताए। आफू बिहान खोला हेर्न आएको बेलामा मान्छे बगेको देखेपछि तत्काल हाम फालेर उद्धारमा लागेको उनले बताए। तामाङले सानोमा सुनकोशी नदीमा पौडी खेल्दा सिकेको सिपले दुईजनाको ज्यान बचाउन सकेको बताए। नेपाली बजारमा आज सुन चाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 500 रुपियाँले बढेर नयाँ रेकर्ड बनाएको सुनको भाउ यस दिन भने प्रति तोला 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,60,600 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,61,200 रुपियाँमा कारोबार भएको थियो। शुक्रबारको उक्त मूल्य हालसम्मको उच्च हो। त्यसैगरी आज चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन प्रति तोला 1,955 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने प्रति तोला 1,945 रुपियाँमा किनबेच भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपैयाँले घटेको हो। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2659 अमेरिकी डलरमा कारोबार भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले विपद व्यवस्थापनमा सरकारको तयारीप्रति आलोचना गरेको छ। आज बसेको सर्वदलीय बैठकमा माओवादी केन्द्रले विपद व्यवस्थापनमा सरकारको तयारीको आलोचना गरेको हो। बैठकपछि बोल्दै माओवादीका केन्द्रका उपमहासचिव शक्ति बस्नेतले पूर्वानुमान भए पनि विपद व्यवस्थापनको तयारीमा सरकारको तदारुकता नदेखाएको बताए। उनले पूर्वानुमान भएपछि विपद व्यवस्थापनको तयारीमा जुट्न सरकारलाई सुझाव दिएको बताए। उनले यो बेलामा पक्ष विपक्ष प्रतिपक्ष नभएर सामूहिक भएर लाग्ने प्रतिबद्धता जारी गरेको पनि जानकारी दिए। सरकारको पहलकदमी ढिलाइ र सुस्तामा देखिएको बारेमा कुरा राख्यौं। पूर्वानुमान भएअनुसार सूचना जारी भएको थियो, भलै त्यो जनताको सामु पुगे कि पुगेन। उनले भने पूर्व सूचनाका आधारमा पूर्व तयारी कामहरू तदारुकताका साथ काम नभएको महसुस भयो र हामीले कुरा राख्यौं। उपमहासचिव पोखरेलले तत्काल खोजी कार्य, राहत वितरण र घाइतेहरूको उपचारमा तीव्रता दिन सुझाव दिएको जानकारी समेत दिएका छन्। सरकारले तदारुकता र गम्भीर र जिम्मेवार बोध गर्नुपर्छ र तीन तहको सरकारको बीचमा समन्वय गर्नुपर्छ भन्दै बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चीनले पार्टीको अस्तित्वलाई स्वीकार गरेको बताएको छ। पार्टी केन्द्रीय समिति बैठक पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले चीनले आफूहरूको अस्तित्वलाई स्वीकार गरेको बताएका हुन्। आज बसेको बैठकमा चीन भ्रमणबारेमा ब्रिफिङ भएको जानकारी दिँदै उनले भने चीनले रासोपाको राजनीतिक अस्तित्वलाई महत्त्वका साथ स्वीकार गरेको पायौं। उनले चीन भ्रमण गए पनि यताको राजनीतिक अवस्थाका कारणले धेरै राजनीतिक भेटघाट छोड्नु परेको जानकारी दिए। उनले चीन भ्रमण सन्तोषजनक रहेको निष्कर्षमा पुगेको पनि जानकारी दिए।
दर्शक महानुभावहरू, अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीहरूका लागि विजया दशमीको टीकाको साइत सार्वजनिक गरेको छ। समितिले आज एक विज्ञप्ति जारी गर्दै टीकाको अन्तर्राष्ट्रिय साइत सार्वजनिक गरेको हो। नेपालमा विजया दशमीको टीकाको उत्तम साइत असोज 26 गते बिहान 11:36 रहेको छ। भारतमा अक्टोबर 12 समय 11:42, अमेरिकाको न्युयोर्कमा अक्टोबर 12 समय 10:01, अस्ट्रेलियाको सिडनीमा अक्टोबर 13 समय 11:21, मेलबर्न समय 11:27, बेलायतको लन्डनमा अक्टोबर 12 समय 10:21, कतारमा अक्टोबर 12 समय 11:05 लागि उत्तम साइत रहेको छ। कुन देशमा टीकाको साइत कहिले रहेको छ हामीले यसबारेमा बताइसकेका छौँ। यसबारेमा थप जानकारी पाइमा तपाईँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामीले त्यसमा तपाईँहरूलाई उपलब्ध गराउन सक्नेछौँ। काठमाडौँ जिल्ला अदालतका मिसिल भिजेपछि सेवा प्रवाह स्थगित भएको छ। आज एक सूचना जारी गर्दै अदालतले वर्षाका कारण अदालतको दोस्रो भवनमा रहेको इजलास तथा मुद्दा फाँटका मिसिल भिजेपछि सेवा प्रवाह स्थगित गरिएको जनाएको हो। आज सजाय निर्धारण पेशी तथा हेर्दा हेर्दैमा रहेका थुन्सेकहरूको मात्र सुनवाई हुने जनाइएको छ र सुनवाई भएको छ। यद्यपि पानीले मिसिल भिजेपछि काठमाडौँ जिल्ला अदालतको सेवा प्रवाह स्थगित भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल चीनबाट आज दिउँसो स्वदेश फर्किएका छन्। अर्थमन्त्री पौडेलले भीषण बाढी र पहिरोले जनधनमा ठूलो क्षति पुर्याएकामा दुःख व्यक्त गर्दै सरकारले सबै सामर्थ्य लगाएर उत्पन्न विषम परिस्थितिको सामना गर्ने बताएका छन्। उनले अहिलेको परिस्थितिलाई सबै एकजुट भएर सामना गर्ने बताउँदै आफ्नो ठाउँबाट सहयोग गर्न र धैर्य रहन सबैलाई आग्रह गरेका छन्। अहिलेको अवस्थालाई ध्यानमा राख्दै अर्थमन्त्री पौडेलले एयरपोर्टबाट सिधै अर्थ मन्त्रालय पुगी छलफलमा जुटेका छन्। अर्थमन्त्री पौडेल चीनका उपप्रधानमन्त्री ही लिफेङको निमन्त्रणमा असोज 7 गते चीन गएका थिए। झरीपछि बाढी पहिरोका कारण देशभर 1100 मेगावाट विद्युत अवरुद्ध भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्रकार सम्मेलन गर्दै अविरल वर्षाका कारण 1100 मेगावाट विद्युत अवरुद्धसँगै 2.5 अर्ब बराबरको नोक्सानी अनुमान गरेको जनाएको छ। मन्त्रालयका अनुसार अझै यो क्षति बढ्न सक्नेछ। यस्तै सिँचाइतर्फका आयोजनामा 1 अर्ब 35 करोडको क्षति भएको छ। गत वर्ष अविरल वर्षाका कारण 10 अर्बको क्षति भएको मन्त्रालयको भनाइ छ। ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अनुसार विभिन्न 16वटा जलविद्युत आयोजनामा क्षति पुगेको छ। हाल ती आयोजनामा भएको क्षतिको विवरण सङ्कलन भइरहेको जानकारी दिँदै इप्पानले थप क्षति भएको हुन सक्ने आकलन गरेको छ। दर्शक महानुभावहरू, झ्याप्ले खोलामा आमासँगै जुम्ल्याहा दाजुबहिनी अस्ताएका छन्। अन्तर्राष्ट्रिय सम्मेलनको यात्रा उनीहरूको अधुरै रहेको छ। एसईको तयारी गरेका बुटवलको कालिका मानविज्ञान माध्यमिक विद्यालयमा अध्ययनरत 15 वर्षीय दिपेश भट्ट र दीपिका भट्टराई जुम्ल्याहा दाजुबहिनी हुन्। विद्यालयमा उत्कृष्ट नतिजा ल्याउँदै गरेका उनीहरू शुक्रबार आमालाई लिएर नयाँ खुसियाली पाउन काठमाडौँ जाँदै थिए। तर झ्याप्ले खोलामा पहिरोले आमासँगै दाजुबहिनी अस्ताए। कक्षा 10मा अध्ययनरत उनीहरू धेरैलाई सूचना नै नदिई अनलाइन फारम भरेर नेपाल एस्ट्रोनोमिकल सोसाइटीले आयोजना गरेको नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024मा पहिलो चरणमा छनौट भइसकेका थिए। शुक्रबार मानिसहरू आफ्नो सपना पूरा गर्न काठमाडौँतिर हिँडे। बुटवलमा छुटेको लु 1 ज 45780 नम्बरको बिगरमा टिकटले दिपेश, दीपिका र आमासहित सीता भट्टराई काठमाडौँ गएका थिए। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 स्थायी घर भएको भट्टराई परिवार बुटवलमै बसेर उनीहरूलाई पढाउँदै आएका थिए। यी दाजुबहिनी नेपाल एस्ट्रोनोमिकल सोसाइटीले आयोजना गरेको नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024मा पहिलो चरणमा छनौट भइसकेपछि दोस्रो चरणका लागि उनीहरू बङ्गलादेश जान आमासँगै काठमाडौँ हिँडेका थिए। बङ्गलादेशमा आयोजना हुने अन्तर्राष्ट्रिय सम्मेलनमा 32 राष्ट्रका विद्यार्थीसँग प्रतिस्पर्धा उनीहरूको जीवनकै महत्त्वपूर्ण कार्यक्रममा उनीहरू जान लागेका थिए। यो विषय विद्यालयलाई पनि धेरै पछि जानकारी भएको थियो। कक्षा 10मा आउने एसईमा उत्कृष्ट अङ्क ल्याउने सूचीका विद्यार्थी थिए। कक्षामा उनीहरू निकै अब्बल विद्यार्थी थिए। बहुविधामा आफै अनलाइन फारम भरेर छनौट भएपछि हामीले सहभागिताका लागि जान भनेका हौँ। आमासँग गएका उनीहरू त्यो खुसी देख्नै पाएनन्। उनीहरूको असामयिक निधनले हामीलाई स्तब्ध बनाएको छ, विद्यालयका प्राचार्य दिनेश थापाले भने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी, पहिरो र डुबानबाट जनधनको क्षति भएको प्रति दुःख व्यक्त गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले विज्ञप्ति जारी गर्दै अविरल वर्षाका कारण ज्यान गुमाउनेहरूको परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, सङ्कटमा परेका नागरिकहरूको उद्धार पुनर्स्थापना र घाइतेहरूको निःशुल्क उपचार गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बीपी राजमार्गमा पहिरोका कारण सडक अवरुद्ध भएपछि जाममा परेको एम्बुलेन्सका दुई बिरामीको मृत्यु भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जा स्थित टुप्पी डाँडामा बिरामी ल्याउँदै गरेको दुईवटा एम्बुलेन्समा सवार दुई बिरामीको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्द काफ्लेले शुक्रबारदेखि रोकिएका एम्बुलेन्सका बिरामीको आइतबार बिहान 9 बजे निधन भएको जानकारी दिए। बा 21 छ 7523 नम्बर र ग 1 छ 1708 नम्बरको एम्बुलेन्समा सवार सिन्धुली कमलामाई नगरपालिका 4मा मल्ल गाउँ बस्ने 94 वर्षीय टिक्का कुमार भुजेल र बर्दियावास नगरपालिका 8 का 47 वर्षीय मानबहादुर सुन्जालीको मृत्यु भएको हो। उनीहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा गएको पहिरोका कारण जाममा फँसेका थिए। अहिले बाटोबाट रोकिएका दुवै एम्बुलेन्सलाई त्यहाँबाट निकालेर खुरकोटतर्फ फर्काइसकिएको एसपी काफ्लेले बताए। सोही राजमार्गको जाममा परेर फँसेका अन्य तीनवटा एम्बुलेन्सलाई पनि प्रहरीको सहायतामा जामबाट निकालिएको काफ्लेले हामीलाई बताएका छन्। सिन्धुपाल्चोकको पहिरोमा परी नेपाली सेनाका प्रमुख सेनानी लेफ्टिनेन्ट कर्णेल मिलन केसीको ज्यान गएको छ। सुनकोसे गाउँपालिका 4 भीमरेनी जंगल नजिकको पहिरोले रिसोर्ट पुरिँदा शनिबार केसीको पनि ज्यान गएको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले बताए। सोही रिसोर्टमा रहेका कोरियन साथीलाई उद्धार गर्न जाँदा कर्णेललाई पनि पहिरोले पुरेको प्रवक्ता केसीको भनाइ छ। कर साहब पहिले निस्कनु भएको थियो, तर साथीलाई बचाउन पनि उक्त स्थानमा जाँदा पहिरोमा पुरेर दुखद घटना हुन पुग्यो। सैनिक प्रवक्ता केसीले हामीसँग भने, कर्णेल केसी स्टाफ कोर्सका लागि कोरिया जाँदा चिनजान भएका साथी नेपाल आएका थिए। उनीलाई घुमाउन केसीले त्यहाँ लिएर पुगेका थिए। सिन्धुबीच रिसोर्ट माथिबाट आएका पहिरोले कोरियन साथी चढेको गाडीका चालकको भने ज्यान गएको छ। एकजना कोरियन नागरिक बेपत्ता भएका छन्। एकजना भने सकुशल रहेको पनि स्थानीय प्रहरीले जानकारी दिएको छ। साताको पहिलो दिन पनि शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 22.36 अङ्क घटेसँगै परिसूचक नेप्से 2464 अङ्कमा झरेको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 84 करोडको कारोबार भएकोमा आज 4 अर्ब 5 करोडमा खुम्चियो। 46 कम्पनीको मूल्य बढ्दा 193को घट्यो भने 5को स्थिर रह्यो। यस दिन व्यापार र हाइड्रोपावर उल्लेख्य घटे। व्यापार 2.97 र हाइड्रोपावर 2.36% घटे। देशमा पछिल्लो समय बाढी पहिरोले केही हाइड्रोपावर आयोजनामा क्षति पुगेपछि समग्र सेक्टरलाई नै यसले असर पारेको देखिन्छ। बैंकिङ पछि यो समूह बजारको दोस्रो शक्तिशाली समूह हो। विशेष गरी शेयर बजार 2464 अङ्कमा झरेको छ भने हाइड्रोपावर समूहमा बाढीको असर देखिएको छ। नेपाली कंग्रेसका सांसदहरूले 15 दिनको पारिश्रमिक बाढी पहिरो प्रभावितहरूलाई दिने भएका छन्। कंग्रेस संसदीय दल कार्यसमितिको आज बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको 15 दिनको पारिश्रमिक राहतका लागि सरकारलाई प्रदान गर्ने निर्णय गरेको हो। बैठकले सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका आवश्यक पूर्वाधार यथाशीघ्र पुनर्निर्माण गर्न सरकारलाई अनुरोध गरेको छ। साथै बाढी पहिरोमा परेर घरविहीन भएकाहरूको उचित पुनर्स्थापना अथवा पुनर्स्थापना गर्न पनि आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ। आज बसेको रासपा केन्द्रीय समितिको बैठकले महाधिवेशनको स्थान तय गरेको हो। असोज पहिलो साता भएको राष्ट्रिय भेलाले पहिलो राष्ट्रिय महाधिवेशन 2082 वैशाख 25, 26 र 27 गते गर्ने निर्णय गरिसकेको थियो। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार बैठकमा राष्ट्रिय भेलाको समीक्षा समेत भएको छ। भेला सोचेभन्दा व्यवस्थित भएको र सहभागी पनि अपेक्षा गरी भन्दा धेरै भएको भन्दै उनले भने, यो हाम्रो पार्टीका लागि टर्निङ पोइन्ट भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी तथा पहिरो प्रभावितहरूलाई उचित राहत दिनुपर्नेमा जोड दिएका छन्। आज विज्ञप्ति जारी गर्दै शाहले भारी वर्षा हुन सक्छ भन्ने पूर्व सूचना हुँदाहुँदै पनि अग्रिम तत्परता एवं पूर्व प्रतिकार्य नभएका कारण मानवीय र भौतिक क्षति भएको बताएका हुन्। उनले मृतकको परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेहरूको उपचार हुनुपर्नेमा जोड दिएका छन्। विज्ञप्तिमा भनिएको छ, अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको तदारुक प्रयत्न होस् भन्ने हाम्रो आग्रह छ भन्दै उनले भने। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।